जय मसीह, यहाँ सबैजनालाई स्वागत छ आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला परमेश्वरको अनुग्रहले। र फेरि पनि म तपाईँको माझमा आज छोटो बाइबली सन्देश लिएर आएको छु, हैन। म तपाईँको विषयमा आज तपाईँको माझमा कसरी हामीलाई, हैन, साधारण लागेको हामी व्यक्तिलाई किन परमेश्वरले छान्नुहुन्छ र त्यो साधारण व्यक्तिहरूलाई परमेश्वरले किन महान बनाउन चाहनुहुन्छ, त्यही कारणहरू नै म तपाईँहरूलाई बताउन गइरहेको छु। र कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक यस च्यानललाई हेरिरहनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला। र अब म भिडियोलाई अब कति पनि ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। र हामीले सोच्छौँ कि परमेश्वरले चाहिँ साधारण व्यक्तिलाई किन महान बनाउन चाहनुहुन्छ, हैन। आज हामीले देख्छौँ होला, हामीले अरू कसैलाई साधारण मानिरहेको होला, हामीले आफूलाई आफूलाई नै साधारण लागिरहेको होला। तर त्यो साधारण मानिस तपाईँ अनि हामीले लागे तापनि परमेश्वरको अगाडि हामी महान छौँ, हैन। तपाईँ महान हुनुहुन्छ। तपाईँले आफूलाई आफूलाई कमजोर नठान्नुहोस्। यस संसारका मानिसहरूको अगाडि, हैन, आफूलाई आफूलाई कमजोर नठान्नुहोस्, हैन। तपाईँ परमेश्वरमा चिन्नु भएको व्यक्ति, परमेश्वरमा तपाईँ आउनुभएको व्यक्ति, उहाँले तपाईँलाई छान्नु भएको हो। यो कुरा तपाईँले पहिला आफ्नो मनमा राख्नुहोस् कि सर्वशक्तिमान, जीवित अनि महान, स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मलाई चुन्नु भएको छ। यो कुरा तपाईँको मनमा राख्नुहोस्, यो कुरामा घमण्ड गर्नुहोस्। अरू कुरा कुनै पनि कुरामा बाइबलले घमण्ड गर्न हामीलाई दिएको छैन, तर एउटा मात्र कुरामा हामी घमण्ड गर्न सक्छौँ, त्यो हो कि ख्रीष्टलाई पाएकोमा र उहाँलाई चिनेकोमा हामीले घमण्ड गर्नुपर्छ, ताकि हामीमा आत्मविश्वास आउन सकोस् र यस संसारको मानिसहरूको अगाडि हामीले परमेश्वरको वचनहरू ज्योति हामीले छर्न सकौँ। यदि हामी आफूले आफूलाई कमजोर ठान्छौँ, आफूले आफूलाई हामी तल्लो स्थानमा हामीले हेरिरहेका छौँ भने आज परमेश्वरको काम हामीले गर्न सक्दैनौँ। र उहाँले जुन अह्राउनु भएको त्यो राजदूत हामीलाई बनाउनु भएको परमेश्वरको लागि, हैन, परमेश्वरको काम गर्न, उहाँको सुसमाचार फैलाउनको निम्ति उहाँले हामीलाई छान्नु भएको छ। त्यो कुराहरू हामीले गर्न सक्दैनौँ। यस कारणले याद गर्नुहोस् कि परमेश्वरको अगाडि तपाईँ महान हुनुहुन्छ। तपाईँ आफूले आफूलाई चान्चुने नसम्झिनुहोस्। संसारको मानिसले होला तपाईँलाई हेला गर्छ, तपाईँलाई अर्कै तरिकाले, हैन, हेर्दछ, समाजका कुराहरूले विभिन्न छुट्याएको छ, भाग लगाएको छ, यो जाति त्यो जाति, हैन, माथिल्लो जाति तल्लो जाति भनेर तपाईँहरूलाई, हैन, हामीलाई सबैलाई एउटा भाग लगाएको छ। त त्यो कुराहरूमा तपाईँले मन नलगाउनु। संसारले हामीलाई तल्लो स्थानमा राखे तापनि परमेश्वरले हामीलाई माथिल्लो स्थानमा राख्नुहुन्छ। उहाँसँगै हामी रहनको निम्ति हामीलाई चुन्नु भएको हो। यो कुरा तपाईँ अनि मैले जति सक्दो चाँडो आफ्नो हृदयमा अनि दिमागमा हामीले बसाल्नुपर्छ कि म परमेश्वरको लागि महान छु, मानिसको लागि जसोसुकै होस्। तपाईँले मानिसलाई खुसी पार्नु पर्दैन। मानिसलाई तपाईँले कहिले पनि खुसी पार्न सक्नु हुँदैन। मानिसले त एउटा न एउटा कुराहरूमा दोष लगाइरहेको हुन्छ। त्यस कारणले तपाईँले को मुख्य काम भनेको परमेश्वरलाई खुसी पार्नु हो, मानिसलाई खुसी पार्नु होइन। मानिसलाई तपाईँले कहिले पनि खुसी पार्न सक्नु हुँदैन। मानिसलाई त आफ्नो ज्यानै दिए पनि खुसी हुँदैनन्, होइन, एउटा न एउटा दोष दिन्छन्। त्यस कारणले परमेश्वरलाई खुसी पार्नुहोस्। उहाँको अगाडि तपाईँ योग्य हुनुहुन्छ, उहाँको अगाडि तपाईँ महान हुनुहुन्छ र तपाईँलाई चलाउन चाहनुहुन्छ। यदि तपाईँले आफूलाई आफूलाई कमजोर ठान्नुभयो भने, होइन, संसारको मानिसहरूको अगाडि आफूलाई दाँज्न थाल्नुभयो भने यो कुनै अर्थको कुरा हुँदैन, व्यर्थको कुरा हो नि तपाईँको सोचाइ विचारहरू। पहिलो कुरा मैले तपाईँलाई अघि नै भनिसकेँ, जीवित अनि महान सर्वशक्तिमान परमेश्वरले, होइन, आज सारा संसारका मानिसहरूलाई हेर्नुहोस्, रुपियाँ पैसा धन सम्पत्ति जतिसुकै दौलत भए तापनि उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, होइन। तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई चिनेका छौँ, एकमात्र ख्रीष्टलाई हामीले चिनेका छौँ, जसले सारा संसार, होइन, जो सारा ब्रह्माण्ड हरेक कुरा सृष्टि गर्नुभयो, उहाँलाई हामीले चिनेका छौँ। यो कति महान कुरा हो, यो कति असल कुरा हो। तपाईँले विचार गरेर हेर्नुहोस् त, आज तपाईँले आफूलाई आफूलाई कमजोर ठानेकोमा तपाईँलाई आफूलाई नै नराम्रो महसुस हुन्छ। तपाईँले आफूलाई कमजोर नठान्नुहोस् मानिसको अगाडि। मानिसको अगाडि कमजोर ठानेर तपाईँले आफूलाई आफूलाई तल्लो स्थानमा राख्नुभयो भने तपाईँले केही पनि, तपाईँ संसारमा पनि अगाडि बढ्न सक्नुहुँदैन र परमेश्वरको काम पनि तपाईँले गर्न सक्नुहुँदैन। त्यस कारणले गर्दा हामी परमेश्वरको समानमा बनिएका हौँ। हामीले सबैलाई समान रूपमा हेरौँ। यो भनेको मतलब मैले अरूलाई होच्याउने, हेप्न खोज्ने त्यो कुरा गर्नु भन्न खोजेको होइन। तर हामीले चाहिँ आफ्नो आफ्नो आत्मविश्वास कम हुन नदिउँ, हामीले आफूलाई आफूलाई साधारण कमजोर नठानौँ, होइन? त्यही कुराहरू नै म तपाईँलाई बताइरहेको छु। र परमेश्वरले साधारण व्यक्तिलाई चाहिँ महान बनाउनुहुन्छ। र त्यो महान कहिले बन्छौँ भन्दाखेरि लाग्दछ होला हामीलाई, किन साधारण मानिसलाई चुन्नुहुन्छ र साधारण मानिसलाई पनि कहिले, होइन, कहिले चाहिँ उहाँले महान बनाउनुहुन्छ त? किन हाम्रो जीवनमा परिवर्तन छैन, हामीलाई किन महान बनाउन सकिरहनु भएको छैन भनेर यिनै कुराहरूको प्रश्न हामीलाई आउँदछन्। र त्यसको लागि चाहिँ परमेश्वरको सही समय हामीले थाहा पाउनु पर्ने हुन्छ। र परमेश्वरको सही समय, होइन, हामीलाई थाहा हुँदैन। र ख्रीष्टले चाहिँ राख्नुभएको समयसम्म हामीले कुर्न सक्नु पर्यो। हामी आफ्नै दिमागले, आफ्नै बलले, होइन, आफ्नै सोचले अनि आफ्नै क्षमताले हामी परमेश्वरको त्यो योजना, परमेश्वरले राखिदिनु भएको त्यो महान कामको लागि हामी असक्षम हुन्छौँ। तर ख्रीष्टलाई हामीले अगाडि राखेका छौँ, ख्रीष्टलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ, उहाँको आज्ञा अनुसार हिँडेका छौँ, उहाँसँग हामी नजिक छौँ, उहाँसँग हाम्रो घनिष्ठताको सम्बन्ध छ भने परमेश्वरले तपाईँलाई उहाँको समयमा तपाईँलाई महान बनाउनुहुनेछ। तपाईँलाई साधारण मानिस बनाउनु को निम्ति होइन, तपाईँ साधारण लागे तापनि तपाईँलाई नै चलाउनको निम्ति नै उहाँले तपाईँलाई चुन्नु भएको हो। आज किन संसारका धेरै धन सम्पत्ति भएका, होइन, धनी मानिसहरू किन, होइन, परमेश्वरमा आउन सकिरहेको छैनन्, किन परमेश्वरले छान्नु भएको छैन भन्ने कुराहरू पनि म तपाईँलाई बताउनेछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। म तपाईँलाई बताउनेछु किन संसारका एकदमै धनी व्यक्तिहरूले चाहिँ परमेश्वरलाई चिनेनन् र साधारण व्यक्तिहरूले चाहिँ किन मात्र चिने, होइन? धेरै जसो आज संसारको साधारण भनेको, नर्मल भनेका, होइन, हेपिएका पेलिएका व्यक्तिहरूले मात्र किन परमेश्वरलाई धेरै चिने भन्ने कारण म तपाईँलाई भन्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यो कुरा मैले तपाईँलाई अन्तिममा बताउने छु। र परमेश्वरले हाम्रो चाहिँ बाहिरी हृदय, हाम्रो बाहिरी रूप होइन, हाम्रो भित्री हृदय उहाँले हेर्नुहुन्छ। भित्र हृदयको मा हामीले कसलाई राखेका छौँ, उहाँलाई सजाएका छौँ कि अरू थोकलाई सजाएका छौँ कि उहाँलाई पहिलो प्राथमिकतामा हामीले राखेका छौँ कि होइन, कसरी राखेका छौँ हामीले परमेश्वरलाई कसरी पहिलो स्थानमा राख्नुपर्ने हामीले राखिरहेका छैनौँ कि होइन, ती कुराहरू नै ख्रीष्टले हामीलाई हेर्नुहुन्छ। हाम्रो भित्री रूपलाई उहाँले हेर्नुहुन्छ, बाहिरी रूपलाई उहाँले हेर्नु हुँदैन। हामी जस्तो सुकै हौँ, चाहे काले होस्, चाहे गोरो होस्, होइन, चाहे मोटो होस्, चाहे पातलो होस्, दुब्लो होस्, उहाँले कुनै शारीरिक बनावटलाई, केही पनि रूपलाई उहाँले हेर्नु हुँदैन। उहाँले हेर्ने भनेको तपाईँको हृदयलाई हेर्नुहुन्छ, तपाईँको विश्वासलाई उहाँले हेर्नुहुन्छ। कस्तो छ त मेरो छोरा अनि छोरीको विश्वास म प्रति, कठिन समय आउँदाखेरि कस्तो कुराहरू उसले व्यवहार देखाउँछ, होइन, सही समय आउँदा ऊ खुसी हुँदाखेरि कस्तो समयमा उसले परमेश्वरलाई के भन्दछ, होइन, परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्छ कि राख्दैन, समस्या पर्दा मात्रै परमेश्वरको अगाडि जाने आउँछ कि होइन, हरेक समयमा हरेक परिस्थितिमा मलाई धन्यवाद दिन्छ मेरा छोरा अनि छोरीहरूले भनेर उहाँले हेर्नुहुन्छ, त्यो हृदयलाई उहाँले हेर्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरमा हामी अगाडि बढ्नको निम्ति हामीलाई केही कुराले पनि रोक्दैन। परमेश्वरमा अगाडि बढ्नको निम्ति हामीलाई रोक्ने एउटा मात्र कुरा हो कि त्यो हाम्रो विश्वास कस्तो छ र हाम्रो हृदयमा हामीले कसलाई बढी प्राथमिकतामा दिएका छौँ र प्राथमिकतामा राखेका छौँ र हाम्रो विश्वास कस्तो छ, त्यसबाट निर्णय हुन्छ कि परमेश्वरले तपाईँलाई कहाँसम्म पुर्याउने, होइन, उहाँको योजना पुरा गर्नको निम्ति तपाईँको हृदयमा परमेश्वरको बास बसेको हुनु पर्यो र तपाईँ परमेश्वरमा बलियो हुनु पर्यो। तपाईँलाई कुनै पनि कुराले रोक्न सक्दैन। तपाईँ चाहे तपाईँसँग प्रशस्त धन सम्पत्ति होस्, चाहे तपाईँसँग गरिब हुनुहोस्, तपाईँसँग जस्तोसुकै परिस्थितिमा भए तापनि यदि ख्रीष्टले तपाईँलाई चलाउन चाहनुभयो भने, उहाँको इच्छा तपाईँको जीवनमा पुरा गर्न चाहनुभयो भने कुनै कुराले पनि रोक्दैन। ख्रीष्ट तपाईँसँग यदि उहाँ आउनुभयो भने, तपाईँसँग उहाँले, होइन, मिलाप गर्न चाहनुभयो भने कुनै पनि कुरा रोक्न सक्दैन। र त्यसको निम्ति हामी पनि ख्रीष्टमा अगाडि जानु पर्यो। ख्रीष्टसँग हामी नजिक गयौँ भने उहाँ पनि हाम्रो नजिक आउनुहुँदछ। यदि हामी उहाँदेखि नै टाढा भाग्यौँ भने, होइन, परमेश्वरले हामीमा त्यो काम गर्नु हुँदैन। हामी आफूलाई पहिले परमेश्वरको अगाडि लैजाउँ, ख्रीष्टको अगाडि हामीले लैजानु आफूलाई आफूलाई पर्दछ। यदि परमेश्वरले कसैलाई पनि जबरजस्ती उहाँले गर्नु हुँदैन, उहाँले सबैलाई स्वतन्त्र दिनुभएको छ, सबैलाई स्वतन्त्र उहाँले छोडिदिनु भएको छ। परमेश्वरको अगाडि जाने कि नजाने त्यो हाम्रो हातको कुरा हो। उहाँले सबैलाई स्वतन्त्र दिनुभएको छ, कसैलाई पनि उहाँले रोकटोक गर्नु हुँदैन। र परमेश्वरले हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ, उहाँले हृदयको भित्र हेर्नुहुन्छ, हैन। मैले अघि नै भिडियोमा बारम्बार हेरिसकेँ, तपाईँले यो नसोच्नुहोस् कि मेरोमा यो कमजोरी छ, म यस्तो हुँ, म त्यस्तो हुँ, त्यो नहेर्नुहोस्। सारा हृदयले, हैन, सारा सोचले, सारा समझले परमेश्वरलाई प्रेम गर्नुहोस् र पहिलो प्राथमिकता उहाँलाई राख्नुहोस्। उहाँले भन्नुभएको छ, सबै धार्मिकताको खोजी, हैन, गर भन्नुभएको छ। उहाँलाई पहिलो मेरो राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक तीमा थपिनेछ भन्नुभएको छ। हामीले उहाँलाई खोज्न पर्यो, त्यसपछि अरू सबै थपिने ती चिजहरू उहाँले थप्दै लानुहुनेछ। र उहाँले तपाईँलाई जुन समयमा महान बनाउन चाहनुहुन्छ त्यो समयसम्म तपाईँलाई धैर्य गर्न, प्रतीक्षा गर्नलाई उहाँले तपाईँलाई बलियो बनाउँदै लानुहुनेछ, आत्मिक रूपमा तपाईँलाई बलियो बनाउँदै लानुहुनेछ। र त्यो समयसम्म पर्खिनको निम्ति यहाँ तपाईँ अनि मैले आवश्यकता पर्दछ। त्यो परमेश्वरको महान, हैन, कामको लागि त्यो हामी महान ठाउँमा पुग्नको निम्ति हामी धैर्य हुनुपर्दछ, हामी परिपक्व हुनुपर्दछ, हामी आत्मिक रूपमा परिपक्व हुनु आवश्यकता छ। त्यसको निम्ति परमेश्वरले हामीलाई छिवाल्नुहुन्छ। उहाँले भन्नुभएको छ, ममा रहो र ममा रहेर मात्र तिमीहरूले फल फलाउन सक्छौ र मदेखि तिमीहरू टाढा अलग भएर तिमीहरूले फल फलाउन सक्दैनौ भन्नुभएको छ। हामी उहाँमा रहन पर्यो र हरेक असल फल फलाउनको निम्ति उहाँले छिवाल्नुहुन्छ। उहाँले महान काम गर्नको निम्ति उहाँले हामीलाई छिवाल्नुहुन्छ र त्यो छिवाल्दाखेरि हामीलाई दुख्छ, हैन, असहज महसुस हुन्छ। यस कारणले गर्दा आज हामी दुःख अनि हरेक कठिन परिस्थितिमा भए तापनि ख्रीष्टले तपाईँलाई तयार पार्दै हुनुहुन्छ त्यो महान कामको लागि, त्यो योजनामा पुग्नको निम्ति तपाईँ अनि मलाई परमेश्वरले निरन्तर आज तयारी तयारी गर्दै लानुहुन्छ। आत्मिक रूपमा तपाईँ अनि मलाई तयारी तयारी उहाँले गर्दै लानुभएको छ। र यदि हामी सानो सानो काममा पनि विश्वासयोग्य भयौँ भने हामी ठुलो कामको लागि पनि योग्यका हुन्छौँ। यदि सानो कामको लागि हामी अयोग्य छौँ भने, हैन, आज हामी परमेश्वरले गर्नु भन्नुभएको कुरा गर्दैनौँ, नगर भन्नुभएको कुराहरू गर्छौँ भने यी कुराहरू विश्वासयोग्य कुरा हुँदैनन्। पहिलो प्राथमिकतामा हामी परमेश्वरमा बलियो हुनु पर्यो र उहाँले को आज्ञाहरू हामीले पालन गर्नु पर्यो। सानो कुरा पनि विश्वासयोग्य, उहाँले भन्नुभएको छ, त सानो कुरामा विश्वासयोग्य भइस् र अब त ठुलो कुराको निम्ति योग्यको हुनेछस् भनेर उहाँले दृष्टान्तमा बताउनु भएको छ। असल नोकर, हैन, दृष्टान्तमा हामीले यो पाउनेछौँ। ख्रीष्टले उहाँलाई भन्नुभएको सबैजनालाई बराबर वरदान दिनुभएको छ, हैन, सबैलाई एउटा एउटा वरदान दिनुभएको छ र त्यसलाई हामीले कसरी चलाउने, हैन, त्यो सानो कुरामा हामीले कसरी अगाडि बढ्दै बढ्दै लाने र हामी सानो कुरामा पनि विश्वासयोग्य भयौँ भने परमेश्वरले ठुलो योजनाको निम्ति त्यो तपाईँ अनि मलाई त्यो महान योजनामा पुर्याउनु हुनेछ। र उहाँ असल परमेश्वर हुनुहुन्छ। उहाँ प्रतिज्ञा गरेपछि उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई उहाँले छोड्नु हुँदैन यत्तिकै। तपाईँले उहाँलाई, उहाँ मानिस जस्तो होइन, उहाँ बोलेको कुरा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीलाई लाग्दछ होला हामीले मानिस जस्तो उहाँलाई नसोचौँ। आज मानिसले कतिपय बोलेको कुराहरू हामी पुरा गर्न सक्दैनौँ, होइन। आज संसारमा भएको कारणले गर्दा संसारको मानिसहरूले होइन, हरेकले आफूले बोलेको कुराहरू हामी पुरा गर्न सक्दैनौँ, तर ख्रीष्ट परमेश्वर महान जीवित हुनुहुन्छ। उहाँले बोलेको कुरा पुरा गर्नुहुन्छ। उहाँको प्रतिज्ञा एक दिन पुरा हुनेछ र उहाँले तपाईँलाई साधारण मानिसबाट एकदम असाधारण मानिस बनाउनुहुनेछ र उहाँले तपाईँलाई महान बनाउनुहुन्छ। तपाईँलाई उहाँको योजनामा तपाईँले पर्खिनु पर्यो र त्यो समयसम्म यहाँहरू कुर्न सक्नु पर्यो। परमेश्वरले योग्य मानिस होइन, सबै कुरा भरिपूर्ण भएको उहाँ चाहनु, उहाँले खोज्नुहुन्न, होइन। एउटा न एउटा हामी संसारमा हरेक मानिसको एउटा न एउटा कमजोरी छ र हामी आज कोही पनि मानिस पर्फेक्ट छैन, होइन। सबै कुराले भरिपूर्ण, कुनै सबै गुणले भरिएको कोही पनि यहाँ छैन। त्यस कारणले गर्दा आज हामी आफूले आफूलाई परमेश्वरमा अगाडि योग्य होइन, तर आफूले आफूलाई हामीले अगाडि परमेश्वरको अगाडि जाउँ, होइन, उहाँलाई हामीले खोजौँ र उहाँलाई खोजेपछि उहाँ हाम्रो माझमा आउनुहुनेछ। हामी उपलब्ध हुनु पर्यो, हामी हाजिर हुनु पर्यो, हामी अगाडि जानु पर्यो, तब मात्र परमेश्वर आउनुहुन्छ, उहाँले काम गर्न थाल्नुहुन्छ। हामी यदि उपलब्ध भएन भने, उहाँले बोलाउँदाखेरि उहाँको काम गर्न हामी रेडी भएन भने उहाँले हामीलाई चलाउन सक्नुहुन्न र त्यो परमेश्वरको महान योग्य हाम्रो जीवनबाट पुरा हुन सक्दैन। तपाईँलाई साधारणबाट एकदमै माथि असाधारण होइन सम्म पुग्नको निम्ति, त्यसको निम्ति तपाईँले परमेश्वरमा आफूलाई आफूलाई पूर्ण रूपमा सुम्पिनुहोस्, उहाँले भनेको कुराहरू मान्नुहोस्, सानो कुरामा पनि विश्वासयोग्य हुनुहोस् र तपाईँलाई परमेश्वरले एक दिन उहाँको दिनुभएको प्रतिज्ञा, गर्नुभएको प्रतिज्ञा त्यो महान ठाउँमा उहाँले तपाईँलाई पुर्याउनुहुनेछ। र म अब भिडियोलाई अन्तिम गर्न चाहेँ, होइन, त्यसको भन्दा अगाडि म तपाईँको माझमा एउटा वचनको खण्ड पढेर म तपाईँलाई सुनाउने छु। र किन अहिले तपाईँलाई भनेको थिएँ, किन परमेश्वरले साधारण मानिसलाई छान्नुहुन्छ, किन धनी व्यक्तिहरूलाई छान्नुहुन्न भनेर मैले तपाईँलाई लास्टमा भन्छु भनेको त्यो कुरा म तपाईँलाई बताउने छु। यहाँ यसरी लेखेको छ, पहिलो कोरिन्थी 1:27मा यसरी लेखेको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। आमेन। हाम्रो संसारका बुद्धिमान, होइन, कहलाएकाहरूलाई शर्ममा पार्नको निम्ति आज साधारण मानिसहरूलाई उहाँले छान्नुभयो, साधारण मानिसलाई उहाँले चुन्नुभयो। दाउदलाई पनि उहाँले साधारण व्यक्ति थिए, उनीलाई चुनेर, दाउद एउटा गोठालो थिए, तर उनी पछि राजा भएका छन्। हामीले यो कुरा याद गरौँ। हामी संसारका मानिसहरूको अगाडि बुद्धिमान ठहरिनको निम्ति, बुद्धिमान हुनको निम्ति उहाँले हामीलाई साधारण मानिसलाई, केही नजानेको व्यक्तिलाई चुन्नुभयो, ताकि यो संसारमा कहलाएको धनी बुद्धिमान व्यक्तिहरूको त्यो बुद्धि चाहिँ बुद्धिहीन हुन सकोस्, तिनीहरू आफैमा शर्ममा पर्न सकुन् भनेर आज साधारण मानिसहरूलाई परमेश्वरले चुन्नुभयो। हुन्छ, म भिडियोलाई अब आजको यो सन्देशलाई म यतिकै राख्न चाहेँ र भिडियोलाई म अब अन्तिम गर्न चाहेँ। र त्यसभन्दा अगाडि यदि यहाँहरू यस सेवकाईको लागि सहयोग गर्न चाहनुहुन्छ, यस च्यानलको निम्ति, वृद्धिको निम्ति, सुसमाचार कार्य धेरै व्यक्तिहरूमा पुग्नको निम्ति यदि चाहनुहुन्छ भने, आफ्नो स्वइच्छाले यस च्यानललाई सहयोग गर्न चाहनुहुन्छ भने पनि स्क्रिनमा दिइरहेको क्युआर कोड छ, त्यसमा पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।